नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरुकै प्रिय प्रिय कार्यक्रम जीवन मन्त्रमा। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। यसबेला उपस्थित भइसकेकी छु म रोजिना लामा भने मेरो साथमा हुनुहुन्छ सुपरिचित व्यक्तित्व एस्ट्रोराज। उहाँले यहाँहरूको विगतको बिहानी चाहिँ आजको बिहानी पनि समग्र भविष्यको बारेमा जानकारी गराउनुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 42 67 261 भने यसै गरी अर्को नम्बर रहेको छ 42 66 286 मा सीधा सम्पर्क गर्न सक्नुहुनेछ। यदि एस्ट्रोराजलाई अफिसियल रूपमा भेट्न चाहनुहुन्छ, डाइरेक्ट रूपमा भेटेर आफ्नो भूत भविष्य वर्तमानको बारेमा जिज्ञासा राख्न चाहनुहुन्छ भने नम्बर रहेको छ 98 512 34 54 9। यसै गरी अर्को नम्बर रहेको छ 98 0 88 72 11 4 मा। यस नम्बरमा भने भाइबर मार्फत पनि हामीलाई जिज्ञासा समेटेर पठाउन सक्नुहुनेछ। हामीलाई जिमेल मार्फत पनि जिज्ञासा पठाउन सक्नुहुनेछ। त्यसको लागि हाम्रो जिमेल आइडी रहेको छ astroraaj1@gmail.com। यसै गरी हाम्रो फेसबुक पेजमा पनि लाइक गर्न सक्नुहुनेछ www.facebook.com/astrologerrajमा। वेबसाइटमा गएर विभिन्न एस्ट्रोलोजी सम्बन्धी पनि जानकारी लिन सक्नुहुनेछ www.astrologerraj.com मा। पक्कै पनि यहाँहरूले यो कार्यक्रमलाई पुनः प्रसारण भने रातिको 12:30 देखि 1:10 को समयमा हेर्न सक्नुहुनेछ भने नेपाली टेलिभिजन युके मार्फत युकेमा रहनुहुने तमाम दर्शक महानुभावहरूले युकेको बिहानको 7 बजेको समयमा पनि यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। टिप्स अफ the day पक्कै पनि हामी यहाँहरूलाई छोड्ने नै छौँ। यहाँहरूले मायापूर्वक हामीलाई लेखेर पठाउनु भएको एसएमएसलाई पनि यस बसाइमा हामी समेट्ने नै छौँ। कार्यक्रमको सुरुवातमा छौँ। कोही मित्र हाम्रो फोनको प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म कुमारीपाटी ललितपुरबाट।
कुमारीपाटीदेखि।
हजुर।
यहाँको शुभ नाम?
अनु श्रेष्ठ।
अनुजी, आरामै हुनुहुन्छ?
आरामै हुन्छ।
आज कसको बारेमा?
आज छोराको बारेमा।
यहाँको छोराको जन्ममिति बताइदिनुहोस् न।
हस् त। 2055 साल 11 महिना 22 गते
हजुर, कति महिना? 11 महिना 22 गते
बिहान 9 बजेर 6 मिनेट।
9:06 जाँदा बिहान। जन्मस्थान यही हो, पाटन हस्पिटल।
पाटन हस्पिटल।
अहिले बोल्दै हुनुहुन्छ कुमारी पाटीदेखि होइन?
हजुर हजुर
हजुर अनुजी, यहाँको छोराको जन्ममिति 2055 साल 11 महिना 22 गते 9:06 जाँदा बिहानको जन्म समय भने जन्मस्थान भने पाटन हस्पिटल भनेर हामीलाई टिपाउनु भएको होइन?
हजुर
ठिक छ नि है सबै?
हजुर हजुर हजुर, ठिकै छ।
हजुर, यहाँको जिज्ञासा के के छन् एस्ट्रोराजसँग अब राख्न सक्नुहुनेछ यहाँले।
हस् हस् गुरुजी नमस्ते।
हेलो, नमस्ते। छोराको जन्ममिति दिए अनुसार छोराको राशि तुला राशि हो।
हजुर, तुला।
जिज्ञासा के होला?
जिज्ञासा उसको पढाइबारे के पढ्दा ऊ राम्रो हुन्छ, अनि विदेश यात्रा उसको सम्पूर्ण फ्यामिलीसँग रिलेसनसँग आमा बुबाहरूसँग उसको कस्तो हुन्छ, अब विदेशमा जाँदा कस्तो हुन्छ, उसको शुभ टाइम त्यस्तो पनि।
सम्पूर्ण कुरा खोज्नु भएको छ हैन त?
हजुर, सम्पूर्ण कुरा।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
हस्।
कुमारी पार्टीबाट अनु श्रेष्ठजी हुनुहुन्थ्यो। उहाँले आफ्नो छोराको जन्ममिति दिएअनुसार छोराको राशि चाहिने तुला राशि, राशि स्वामी शुक्र, नक्षत्र चाहिने चित्र नक्षत्र, नक्षत्र स्वामी मंगल, नाम अक्षर रीबाट आएको छ, गण चाहिने राक्षस गण हुनुहुन्छ, जन्म चाहिने शनिबारको भएको छ, तिथि चाहिने चतुर्थी तिथि परेको छ। सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ। हेरौँ उहाँको छोराको कुण्डलीले के गति भन्छ, हेर्न गइरहेछु। लग्न चाहिने मेष लग्न, लग्नेश मंगल आफ्नो स्थानबाट सप्तम स्थानमा गएर विराजमान छन् चन्द्रमासँग। लक्ष्मी योग बनेको छ, महालक्ष्मी योग बनेको छ सप्तम स्थानमा। विवाह पछिको दिनहरू छोराको बाटोहरू खुलेर जानेछ। छोराले भनेको जस्तो कुराहरू विवाह पछिको बाटोहरूमा दिनहरूमा खुलेर जानेछ। मांगलिक योग परेको छ। यस योगलाई हामीले ट्रिटमेन्ट गर्नुपर्ने जरुरी हुन्छ। अग्नि तत्त्व सेभेन्थ हाउसमा बस्यो भने अलि अग्नि तत्त्वको एनर्जी त्यस ठाउँमा भाइब्रेसन धेरै नै भएर जाने देखिन्छ। त्यस कारणले हामीले मंगलबारको दिन शुद्ध भोजन गरेर, खास गरी छोराले मंगलबारको दिन शुद्ध भोजन गरेर मंगलको बीज मन्त्र गणेशको पाठ गरेर हनुमान चालिसा पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय यहाँको छोरोको लागि राम्रो हुनेछ। लग्नमा बसेको नीचको शनिले अलिकति कहिलेकाहीँ चाहिँ कष्ट दिने योग चाहिँ पर्छ। अपजसहरू खेप्नुपर्ने योग चाहिँ देखिन्छ। आफूले नगरेको कुराहरूमा चाहिँ आफूले नगरेको चिजहरूमा चाहिँ उहाँले चाहिँ अपजस खेल्नु पनि जरुरी देखिन्छ। किनभने शनि लग्नमा नीचको विराजमान भइसकेपछि शनिको जुन ब्याड एनर्जी छ, शनिको जुन फङ्सन गर्ने कुराहरू छ, यो चाहिँ नेगेटिभ भएर गएको देखिन्छ। अलिकति जीवन चाहिँ छोरोको चाहिँ ढिलो भएर जाने योग चाहिँ देखेको छ। यसको लागि यस एनर्जीलाई, नेगेटिभ एनर्जीलाई पोजिटिभ गर्नुपर्ने जरुरी देखिएको छ। यसको लागि शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र 108 चोटि जप पाठ गरिदिनु भयो भने आउने दिनसम्म यस एनर्जीबाट राम्रो भएर जान्छ। कसरी राम्रो भएर जान्छ भन्ने कुरा चाहिँ हुन्छ, किनभने हामीले शनिको बीज मन्त्र 108 चोटि प्रत्येक दिन रिचार्ज गर्दै गयो भने हामी जन्मिँदाखेरिको शनिको यो जुन ब्याड एनर्जी छ र अल्ट्रा भायोलेट रे थ्रुबाट जुन रियाक्सन भइरहेको छ इन्फ्रारेड, हाम्रो बडीमा प्रत्येक दिन चाहिँ जुन रेहरू आउँछ, इन्भिजिबल रेहरू जुन आइरहेको छ र शनिको उहाँ जन्मिँदाखेरिको ब्याड एनर्जी जुन छ, यसलाई हामीले शनिको बीज मन्त्र राम्रोसँग शुद्ध उच्चारण गरेर बिहान पख ब्रह्म मुहूर्त कालमा हामीले 108 चोटि प्रत्येक दिन जप पाठ गर्ने हो भने यो एक किसिमको राउन्ड सेपमा बसेर जान्छन् र 108 चोटिले 24 घन्टा काम गर्छ र यसलाई हामीले प्रत्येक दिन रिचार्ज गर्दै गयो भने यसको bad energy convert into positive energy हुन्छ। त्यस कारणले शनिको एनर्जीलाई हामीले चाहिँ पोजिटिभ एनर्जी गर्नु पनि जरुरी देखिन्छ। पञ्चम स्थानको स्वामी विद्या बुद्धि विवेक स्थानको स्वामी चाहिँ सूर्य गएर सप्तम स्थानमा आफ्नो पञ्चम स्थानबाट सातौं स्थान र लग्नबाट एकादश स्थानमा विराजमान छन्। आफूले चाहेको सब्जेक्टहरू लिएर जान सक्ने योग चाहिँ देखेको छ। खास गरी चाहिँ यहाँले चाहिँ साइन्स सब्जेक्टलाई अगाडि बढाउनु भयो भने आउने दिन समय राम्रो भएर जाने योग चाहिँ देखिएको छ। विदेशको योग खुलेको छ। यहाँको दशा, छोराको दशा चाहिँ अहिले यहाँको छोरालाई राहुको महादशा चलिरहेको छ। राहुको पूजा पाठ गराइदिनुहोस्, भैरवको आराधना गर्न लगाउनुहोस्, आउने दिन समय छोराको अनुकूल भएर जाने योग चाहिँ देखिएको छ। घर परिवारमा राम्रै योग देखेको छ। अलिअलि सताउने छ बाबुआमालाई, यो बीचमा राहुको टाइममा अलिकति सताउने योग परेको छ। यसको लागि राहुको पूजा पाठ गराइदिनुहोस्, आउने दिन समय शुभ भएर जाने योग देखिएको छ। राशि चाहिँ तुला राशि। तुला राशि भएको व्यक्तिको लागि लक्की नम्बर यहाँको 7 भयो, लक्की कलर सेतो भयो, लक्की बार चाहिँ सोमबार, मंगलबार र आइतबार हो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको पहिलो मित्र कुमारी पार्टीदेखि अनु श्रेष्ठजी। आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ अथवा एस्ट्रोराजलाई प्रत्यक्ष रूपमा यहाँले भेट्न सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते।
हजुर नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म यहाँ चितवनदेखि हो, नारायणघाट, आनन्द भट्टराई।
चितवन नारायणघाटदेखि। हजुर, आनन्दजी आरामै हुनुहुन्छ?
आरामै छु।
के छ हालखबर चितवनतिरको?
ठिकै छ हजुर, पानी परिरहेको छ, अलिअलि पानी पर्ला जस्तो भइरहेको छ।
रमाइलो छ है।
हजुर रमाइलो छ।
आज कसको बारेमा?
छोराको बारेमा।
छोराको बारेमा।
हजुर,
यहाँको छोराको जन्ममिति बताइदिनुहोस् न।
2059 साल चैत महिना 11 गते,
2059 साल, हजुर, 12 महिना 11 गते,
दिउँसो 5:10।
5:10 जाँदा साँझ है।
हजुर, भरतपुर नै हो, भरतपुर अस्पताल।
जन्मस्थान चितवन भरतपुर है।
हजुर
हजुर, अहिले बोल्दै हुनुहुन्छ नारायणघाटदेखि आनन्द भट्टराईजी। यहाँको छोराको जन्ममिति 2059 साल 12 महिना 11 गते, जन्म साल भने 5:10 जाँदा जन्म समय, जन्मेको स्थान भने भरतपुर भनेर हामीलाई टिपाउनु भएको होइन?
हजुर हजुर
हजुर, जिज्ञासा के के छन् अब राख्न सक्नुहुनेछ यहाँले?
हेलो, नमस्ते।
हजुर हजुर नमस्ते गुरुजी।
छोराको जन्ममिति दिए अनुसार छोराको राशि धनु राशि हो।
हजुर हजुर हजुर, उसको अब शिक्षा, स्वास्थ्य, पेसा के हुन्छ, दिनचर्या कसरी बित्छ उसको?
जिज्ञासा के होला? सम्पूर्ण जिज्ञासा खोज्नु भएको छैन त?
हजुर हजुर हजुर,
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद।
हस् हजुर, धन्यवाद।
चितवनबाट हुनुहुन्थ्यो आनन्दजीले आफ्नो छोराको बारेमा जिज्ञासा राखेर गइसक्नुहुन्थ्यो। छोराको जन्ममिति दिए अनुसार छोराको राशि चाहिँ धनु राशि, राशि स्वामी बृहस्पति, नक्षत्र चाहिँ मूल नक्षत्र, नक्षत्र स्वामी केतु, नाम अक्षर भीबाट आएको छ, गण चाहिँ राक्षस गण छ, जन्म चाहिँ मंगलबारको दिन भएको छ, तिथि चाहिँ अष्टमी तिथि भएको छ। खास गरी यो मंगलबारको जन्म भएको छ। धेरैमा एक किसिमको चाहिने मैले हेर्ने गरेको छु, हाम्रो रिसर्च सेन्टरमा प्रत्येक दिन जस्तो मान्छेहरू आउनुहुन्छ, धेरै जस्तो कुराहरू सोध्ने गर्नुहुन्छ। मंगलबारको दिन जन्मे भने के माङ्गलिक योग हुन्छ भनेर उहाँहरू सोध्ने गर्नुहुन्छ। यस्तो केही पनि हुँदैन। कुनै पनि बार जन्मेपछि माङ्गलिक योग हुने योग चाहिँ हुँदैन। यो चाहिँ लग्नमा पर्ने पहिलो स्थान, चतुर्थ स्थान, सप्तम स्थान, अष्टम स्थान र द्वादश स्थानमा बसेर मंगल विराजमान भयो भने बल्ल माङ्गलिक योग पर्छ। त्यतिकै माङ्गलिक योग चाहिँ पर्दैन। कुनै पनि बार जन्मे भने माङ्गलिक योग पर्ने भन्ने योग चाहिँ हुँदैन। उहाँको छोरोको चाहिँ मंगलबारको जन्म भएको छ, तिथि चाहिँ अष्टमी तिथि परेको छ। खास गरी मूल नक्षत्रमा जन्म लिनुभएको छ। मूल नक्षत्रको पूजा पाठ गरेर अगाडि बढ्नुभयो भने यहाँको छोरोको लागि राम्रो हुनेछ। सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ। हेरौँ यहाँको छोरोको कुण्डलीले के कति भन्छ। लग्न चाहिने सिंह लग्न, लग्नेश सूर्य आफ्नो स्थानबाट अष्टम स्थानमा गएर विराजमान छन्, मित्र गृही भएर विराजमान छन् र बुधको अवस्था नीचको अवस्था छ।
अष्टम स्थानमा बुधसँग सूर्य बुध आदित्य राजयोग त बनायो, तर बुधको एनर्जी चाहिँ धेरै नै कम भएर गएको छ। बुधको एनर्जी जुन धेरै नै कम भएर गएको छ, यसको कारणले छोराले आउने दिन समयमा अलिकति पैसा कमाउने कुराहरूमा अरूभन्दा अलिक कष्ट भोग्नु पनि जरुरी देखिन्छ, अलिकति धेरै नै प्रयास गर्नुपर्ने जरुरी देखिन्छ। यसको लागि यस ठाउँको एनर्जी यो जरुरी देखियो, किनभने बुधको एनर्जी अष्टम स्थानमा कमजोर त छ, तर यसलाई हामीले ठिक चाहिँ पार्न सक्छौँ। यो त जन्मजात आयो, यसमा हाम्रो केही दोष छैन। यसलाई हामीले ठिक पारेर राम्रो कर्मसँग लिएर गयो भने यस एनर्जीलाई हामीले कन्भर्ट इन्टु पोजिटिभ एनर्जी पनि गर्न सक्छौँ। त्यस कारणले हामीले यसको लागि बुधबारको दिन शुद्ध भोजन गरेर बुधको बीज मन्त्र जप पाठ गऱ्यो भने आउने दिन समय राम्रो भएर जाने योग चाहिँ देखिन्छ। पञ्चम स्थानको स्वामी, शिक्षा स्थानको स्वामी बृहस्पति आफ्नो स्थानबाट गएर चाहिँ आठौं स्थानमा र लग्नबाट द्वादश स्थानमा उच्चको विराजमान छन्, राम्रो अवस्थामा विराजमान छन्, तर द्वादश स्थानमा गएर विराजमान भएको छन्। अलिकति पढ्न त मन लाग्छ, राम्रैसँग पढ्ने इच्छा भएको छ, पढाइको टाइममा चाहिँ मन चाहिँ अर्को ठाउँमा गएर बस्छ। पञ्चम स्थानमा बुद्धि विवेक चाहिँ तपाईँको छोराको साह्रै नै राम्रो र पोजिटिभ भाइब्रेसन भएको बुद्धि छ, किनभने चन्द्रमङ्गलको महालक्ष्मी राजयोग बनेको छ, पञ्चम स्थानमा राम्रो अवस्थामा विराजमान भएको छन्। विदेश योगको बाटो जन्मजात नै खुलेको छ, कुनै पनि बेला कहीँ पनि कुनै पनि समयमा गएर विदेश योगको ट्राई गर्नुभयो भने आउने दिन समय छोराको अनुकूल भएर जाने योग चाहिँ देखिन्छ। कर्म स्थानमा बसेको शनि र राहुले आउने जीवनमा अलिकति कर्मलाई चाहिँ कष्टकर गरिदिन्छ। भनाइको तात्पर्य जुन कार्य अरूको लागि सजिलो हुन्छ त्यो कार्य तपाईँको छोरोको लागि एक दुई दिन ढिलो चाहिँ हुन सक्छ। मन आत्तिनु नहोला, मन आत्तिनु भयो भने यो कामहरू बिग्रेर जान्छ, किनभने पेसेन्स नै, दृढ सङ्कल्प नै, पोजिटिभ भाइब्रेसन नै मेन प्लानेटहरूको एनर्जीको पोजिटिभ भाइब्रेसन नै ग्रहहरू हुन्। किनभने हामीले पेसेन्स भएर बस्यो भने, पोजिटिभ भाइब्रेसन भएर बस्यो भने आउने दिन समयमा, आउने जुन बेला जुन समयमा हामीले पाउनु पर्नेछ त्यो समयमा राम्रोसँग हामीले फल प्राप्त चाहिँ गर्न सक्ने हुनेछौँ। यहाँको छोराको दशा चाहिँ अहिले चाहिँ नि वास्तवमा छोराको दशा शुक्रको महादशा चलिरहेको छ। शुक्रको पनि पूजा पाठ गराइदिनुहोस्, आउने दिन समय राम्रो भएर जाने योग चाहिँ देखेको छ। गोल्डन समय सुरु भइसकेको छ छोराको लागि। यस टाइममा छोरालाई बल दिएर अगाडि बढाउनुहोस्, आउने दिन समय शुभ हुनेछ। राशि चाहिँ धनुराशि, धनुराशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर उहाँको लागि पहेँलो भयो, लकी बार चाहिँ सोमबार, मङ्गलबार, शुक्रबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आनन्द भट्टराईजी, नारायणघाट चितवनदेखि आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै जिज्ञासा हामीसँग राख्न सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहालो। नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म रूपन्देहीको सेमरा बजारबाट अम्बिका गैरे।
अम्बिकाजी आरामै हुनुहुन्छ?
हजुर, आरामै।
रूपन्देहीदेखि बोल्दै हुनुहुन्छ।
हजुर।
के छ हाल खबर त्यतातिरको?
ठिकै छ, गर्मी छ।
ठिकै छ है।
हजुर।
आज कसको बारेमा?
आज म आफ्नै बारेमा।
हजुर, जन्ममिति बताइदिनुहोस् न।
2042 साल 3 महिना 22 गते।
2042 साल 3 महिना 22 गते।
हजुर।
जन्म समय कति बजे होला?
10 बजेर 12 मिनट जाँदा।
10 बजेर 12 मिनट जाँदा बिहान अथवा राति?
बिहान।
बिहान। जन्मेको ठाउँ रूपन्देही?
होइन, पाल्पा।
पाल्पा। अहिले बोल्दै हुनुहुन्छ रूपन्देहीदेखि होइन?
हजुर।
अम्बिकाजी, यहाँको जन्ममिति 2042 साल 3 महिना 22 गते 10 बजेर 12 मिनट जाँदा बिहान, जन्मस्थान भने पाल्पा। अब भने जिज्ञासा के के छन् कुराकानी गर्न सक्नेछ।
हेलो, नमस्ते।
हेलो, नमस्ते गुरु।
तपाईँले आफ्नो जन्ममिति दिए अनुसार तपाईँको राशि कुम्भ राशि हो।
हजुर हो।
जिज्ञासा के होला अम्बिकाजी?
मेरो चाहिँ व्यापार अनि सन्तान अनि श्रीमानसँगको सम्बन्ध कस्तो हुन्छ त्यति बताइदिनु न।
अहिले के को व्यापार गर्दै हुनुहुन्छ?
हाम्रो मिल व्यवसाय छ।
के व्यवसाय?
मिल।
मिल छ।
हजुर। यसलाई बढाउँदा ठिक हुन्छ कि अर्को नयाँ के काम गर्दा ठिक होला भनेर।
पक्कै पनि कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद।
हजुर हजुर।
अम्बिकाजी हुनुहुन्थ्यो रूपन्देहीबाट। उहाँले आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नु भएछ। उहाँको जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ कुम्भ राशि, राशि स्वामी शनि, नक्षत्र चाहिँ घनिष्ठ नक्षत्र स्वामी मङ्गल, नाम अक्षर गेबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ, शनिबारको जन्म परेको छ, तिथि चाहिँ चतुर्थी तिथि परेको छ। उहाँको विशेष क्वेसन चाहिँ व्यापारको बारेमा, श्रीमानसँगको सम्बन्ध बारेमा र सम्पूर्ण जिज्ञासा उहाँले खोज्नु भएको छ। हेरौँ उहाँको कुण्डलीले के कति भन्छन्। सिंह लग्न परेको छ, लग्न स्वामी सूर्य आफ्नो स्थानबाट, लग्ने सूर्य आफ्नो स्थानबाट एकादश स्थानमा गएर विराजमान भएको छ। पक्कै पनि तपाईँले जीवनमा व्यापार नै गर्नुपर्ने हुन्छ, किनभने मैले कतिचोटि भनि नै गइरहेको छु यस कार्यक्रम मार्फतबाट, क्वेसनमै तपाईँको जिज्ञासामा नै एन्सर लुकेको हुन्छ यदि सही जिज्ञासा छ भने, किनभने व्यापारिक कुण्डली मैले हेरिराखेको छु। यस स्थानमा बसेको एकादश स्थानमा गएर आय स्थानमा गएर बसेको सूर्यले चाहिँ व्यापार नै गर्नुपर्छ भन्ने योग चाहिँ देखाएको छ। सप्तम स्थानको मालिक, व्यापार स्थानको मालिक शनि गएर आफ्नो स्थानबाट नवम स्थानमा, आफ्नो स्थानबाट नवम स्थानमा उच्चको विराजमान छन्। उच्चको विराजमान भएको कारणले यहाँले आफ्नो व्यापारलाई, यसै व्यापारलाई पनि बल बनाएर यसमै तपाईँले पैसा थपेर अगाडि बढ्न सक्नुहुन्छ। यस सँगसँगै तपाईँले कुनै पनि फलामसँग कनेक्टेड कुनै पनि व्यापारमा अगाडि बढ्न सक्नुहुन्छ। तपाईँले पानीको काममा पनि अगाडि बढ्न सक्नुहुन्छ। तपाईँले यो कुनै पनि क्षेत्रमा लुगा फाटोको व्यापारमा पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँले कस्मेटिक्स आइटमको कुनै पनि व्यापारमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यो सम्पूर्ण व्यापार तपाईँको लागि खुलेको छ। त्यसकारणले यस कुनै पनि व्यापारमा तपाईँले लगानी गर्नुभयो भने आउने दिन समय यहाँको लागि राम्रो हुने योग चाहिँ देखिएको छ। बृहस्पति गएर षष्ठम स्थानमा नीचको विराजमान छन्। बृहस्पति गएर षष्ठम स्थानमा नीचको विराजमान भएको कारणले यस स्थानमा नेगेटिभ एनर्जीको भाइब्रेसन बढेर गएछ, अलिकति रोग लाग्ने चान्सेसहरू देखिन्छ। त्यसकारणले हामीले सबभन्दा पहिले सुस्वास्थ्य हुनु पनि जरुरी हुन्छ। यसको लागि बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र जप पाठ गर्नुभयो भने यस एनर्जी जुन नेगेटिभ भएछ यो पोजिटिभ एनर्जीमा चेन्ज भएर जाने योग चाहिँ देखिएको छ। राहु गएर भाग्य स्थानमा विराजमान छन्। राहु गएर भाग्य स्थानमा विराजमान भइसकेपछि बन्न लागेको कामहरू पनि बिग्रेर जाने योग चाहिँ परेको छ। यहाँले यसको लागि बुधबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको बीज मन्त्र जप पाठ गर्नुभयो भने आउने दिन समय यहाँलाई राम्रो भएर जाने देखिन्छ। दाहिने हातको माझी औँलामा गार्नेट भन्ने स्टोन, गोमेद भन्ने स्टोन दाहिने हातको माझी औँलामा मान्नुहोस् यहाँको वेट 55 केजी छ भने 5.5 क्यारेटको स्टोन चाँदीमा बनाएर प्राण प्रतिष्ठा गरेर जगाएर धारण गर्नुभयो भने आउने दिन समय राम्रो भएर जाने योग चाहिँ देखिएको छ। यहाँको दशा चाहिँ यहाँलाई अहिले चलिरहेको छ। यहाँको दशा यहाँलाई चलिरहेको छ अहिले बृहस्पतिकै महादशा चलिरहेको छ। बृहस्पतिको पूजा पाठ राम्रोसँग गर्नुहोस्। यहाँले बिहिबारको दिन शुद्ध भोजन गर्नुहोस्, देवीको आराधना गर्नुहोस्। यो गर्नुभयो भने आउने दिन समय यहाँको शुभ र राम्रो हुने योग चाहिँ देखिएको छ। राशि चाहिँ कुम्भ राशि। कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर यहाँको कालो भयो, लकी बार चाहिँ सोमबार, शनिबार, शुक्रबार, मंगलबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अम्बिकाजी रूपन्देहीदेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो समस्याको समाधान खोज्दै पाइलाहरू अगाडि बढाउन सक्नेछ। यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन मन्त्र, तपाईँको सुरक्षित भविष्य हाम्रो प्रयास। यहाँहरूले फटाफट डायल गर्न सक्नेछ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 42 67 261 भने यसै गरी अर्को नम्बर रहेको छ 42 66 286मा। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहाल्नु। नमस्ते। हेलो, नमस्ते।
हेलो, नमस्कार।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म पनबाट रमा बानिया।
रमाजी बनेपाबाट हो?
हजुर, बानिया।
रमा बानियाजी कुन ठाउँदेखि?
ए, बनेपाबाट।
बनेपा काभ्रेदेखि हो?
हजुर।
आज कसको बारेमा?
आज बच्चाको छोराको बारेमा।
हजुर, यहाँको छोराको जन्ममिति बताइदिनुहोस् न।
जन्ममिति 2067
2067 साल
मङ्सिर 16 गते बिहिबार बिहान 7:35।
8 महिना 16 गते बिहिबार।
होइन, मङ्सिर
हजुर हजुर, मङ्सिर 16 गते
16 गते बिहिबार बिहान 7:35।
7:35 जाँदा बिहान। जन्मेको ठाउँ कहाँ होला?
हजुर हजुर।
जन्मेको ठाउँ
जन्मेको ठाउँ पोखरा गण्डकी हस्पिटल।
पोखरा। अहिले बोल्दै हुनुहुन्छ काभ्रेदेखि। यहाँको छोराको जन्ममिति 2067 साल मङ्सिर महिनाको 16 गते बिहिबार 7:35 जाँदा बिहानको समय।
हजुर।
जन्मस्थान भने पोखरा गण्डकी हस्पिटल। अब भने जिज्ञासा राख्न सक्नुहुनेछ यहाँले।
हेलो,
हजुर। हेलो, नमस्कार गुरुजी।
नमस्ते। छोराको जन्ममिति दिए अनुसार छोराको राशि कन्या राशि हो।
हजुर।
छोराको राशि कन्या राशि हो।
हजुर हो।
छोराको लागि जिज्ञासा के होला?
छोरा अलि 6 वर्षको भयो, एकदम बदमास, एकदम अलिक पढाइमा पनि अलिक भएन, उसको भविष्यको यताउति सबै बताइदिनुहोस् न भनेर।
एकदमै बदमास, पढाइ लेखाइमा ध्यान भएन, भविष्य के कस्तो छन् सम्पूर्ण जिज्ञासा खोज्नु भएको छैन त?
हजुर, सबै सम्पूर्ण उसको बारेमा नै एकदम बदमास, हैरान बनायो कि एकदम खराब भयो।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, धन्यवाद। रामा बानियाजी हुनुहुन्थ्यो बनेपाबाट, आफ्नो छोराको बारेमा जिज्ञासा राखेर जानुभएको थियो। छोराको जन्ममिति दिए अनुसार छोराको राशि चाहिँ कन्या राशि। राशि स्वामी बुध, नक्षत्र चाहिँ चित्र, नक्षत्र स्वामी मंगल, नाम अक्षर पोबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ, जन्म चाहिँ बिहिबारको दिन भएको छ, तिथि चाहिँ द्वादशी तिथि परेको छ।
विशेष क्वेसन चाहिँ छोराले धेरै नै तङ्ग गरिसक्यो, छोराले धेरै नै दुःख दिइसक्यो, पढाइ लेखाइमा ध्यान छैन, के कस्तो कारणले यस्तो भएको हो, आमाको यस्तो किसिमको जिज्ञासा छोराप्रति राख्नु भएको छ। हेरौँ उहाँको छोराले, छोराको कुण्डलीले के कति भन्छन्, यस्तो कुराहरू छ कि छैन एकचोटि हेर्न गइरहेको छु। लग्न चाहिँ वृश्चिक लग्न, लग्नेश मंगल आफ्नो स्थानबाट दोस्रो स्थानमा गएर विराजमान छन्, मित्र गृह भएर विराजमान भएको छन्। बुध पनि त्यही विराजमान छन्, राहु पनि त्यही विराजमान भएको छ, नीचको राहु गएर विराजमान भएको छ। अंगारक योग परेको छ बोली स्थानमा। कुनै पनि कुरा छोरोले बोले भने चाहिँ अलिकति टेढीले बोल्ने चाहिँ उहाँको बानी छ, टेढो तरिकाले बोल्ने बानी भइसकेको छ, दिनचर्या भइसकेको छ। अब टेढो तरिकाले कसैले बोले भने त कसैलाई पनि मिठो चाहिँ लाग्दैन, कसैलाई पनि राम्रो चाहिँ हुँदैन, यसले हट नै हुन जान्छ। त्यसकारणले यस स्थानमा बसेको राहु र केतुको एनर्जी चाहिँ धेरै नै मात्रामा रङ भएर गएको छ। यसको लागि बुधबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको बीज मन्त्र जप पाठ गर्ने बानी लगाउनुहोस्, भैरवको आराधना गराउनुहोस्। आउने दिन समेत छोरोको लागि बोली स्थानबाट राम्रो हुने योग चाहिँ देखिनेछ। विशेष क्वेसन तङ गर्ने बानी छ। आमा स्थानको स्वामी शनि गएर एकादश स्थानमा, लग्नबाट एकादश स्थानमा गएर विषयोग बनेर बसेको छ। चन्द्रमासँग शनि विराजमान भएको कारणले विषयोग परेको छ। विषयोगको कारणले छोरोमा चाहिने एक किसिमको चाहिने विषयोग भएको कारणले आमासँग पनि कुरोकानी मिल्दैन, विशेष गरी साथी भाइसँग पनि त्यति राम्रो कुरोकानी मिलेको जस्तो हुँदैन। सुरुमा राम्रो भएको जस्तो देखिन्छ, पछि चाहिँ उनीसँग झगडा भएर जाने योग चाहिँ देखिएको छ। यो विषयोगको कारणले ज्योतिष शास्त्र फुल्ली प्र्याक्टिकल छ भनेको क्वेसनको एन्सर नै लग्न कुण्डलीमा फलगणाहरू देखिरहेको हुन्छ। त्यस कारणले यसलाई हामीले केही हदसम्म ट्रिटमेन्ट गरेर गयो भने यस इनर्जीको ब्याड इनर्जी हामीलाई कन्भर्ट चाहिँ पोजिटिभ इनर्जी हुन्छ। यसको लागि तपाईँले चाहिँ विशेष गरी छोराको लागि चाहिँ चाँदीको बटको लिएर आउनु पर्यो, चन्द्रमा आकारको गोलो आकारको बटको लिएर आउनु पर्यो। यसलाई चाहिँ प्राण प्रतिष्ठा गरेर जगाएर पूर्णिमाको दिन, पञ्चमीको दिन, एकादशीको दिन या कुनै पनि दिन तपाईँले चाहिँ छोरोको फोटोको लेमिनेसन बनाएर पूर्वतिर राखेर र त्यसमाथि तपाईँले चाँदीको बटको राखेर त्यसमाथि गङ्गा जल या शुद्ध जल तपाईँले राख्ने बानी सधैँ राख्नुभयो भने भरिसकेपछि त्यो खतम भइसकेपछि पानी सकिसकेपछि फेरि त्यसमा पानी चाहिँ रिराख्नु पनि जरुरी देखिन्छ। यस्तै गर्दै जानुभयो भने यस शनि चन्द्रको विषयोगबाट राम्रो हुने योग चाहिँ पक्कै पनि देखिन्छ। विद्या स्थानमा गएर बृहस्पति सग्रही भएर बसेको छ। रिसर्चको सब्जेक्ट हो ज्योतिष शास्त्र। विद्या स्थानमा गएर विद्याकी देवी गएर विराजमान भएपछि पढ्नमा मन लागेन भन्नुको मतलब के हो भने शनि चन्द्रको विषयोगको सप्तम दृष्टि परिरहेको छ र मंगल र राहुको अंगारक योग परेको कारणले यिनलाई यो योगबाट राम्रो गरे भने मात्र यिनको विद्यामा राम्रो योग हुने जरुरी देखिन्छ। यहाँको दशा अहिले छोरोको दशा चाहिँ छोरोलाई अहिले महादशा चलिरहेको छ। यहाँको छोरोलाई अहिले राहुको महादशा चलिरहेको छ। राहुको महादशा चलेको कारणले यिनले गर्ने खोजेको चिजहरू सबै राम्रो चिजहरू पनि छोरोको नेगेटिभ भएर जान्छ। सम्पूर्ण कुरा तपाईको छोरोको बिगार छैन, समय परिस्थिति तपाईको छोरोको अनुकूल नभएको कारणले गर्दाखेरि यो समय चिजमा चाहिँ उसले राम नै भने पनि यो रावण भनेर सुनाइदिन्छ। त्यस कारणले गर्दाखेरि उहाँलाई अहिले तपाईको छोरालाई चाहिँ राहु र केतुको पनि बीज मन्त्र जप पाठ गर्न भन्नुहोस्, भैरवको आराधना गर्न भन्नुहोस्, आउने दिन समय छोरोको लागि राम्रो भएर जाने योग चाहिँ देखिन्छ। राशि चाहिँ कन्या राशि। कन्या राशि भएको व्यक्तिको लागि लकी नम्बर 5 र 6 लकी कलर हरियो, लकी बार चाहिँ शुक्रबार, आइतबार र बिहिबारको कार्यक्रममा फोन गर्नुभयो। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो रमा बान्याजी, काभ्रे जिल्लाको बनेपादेखि आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो छोराको समस्याको समाधान खोज्न सक्नुहुनेछ। केही जिज्ञासा सोध्न मन लागिरहेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ, को हुनुहुन्छ हेरिहालो। नमस्ते।
नमस्कार।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हेटौँडाबाट लक्ष्मी बानिया।
लक्ष्मीजी आरामै हुनुहुन्छ?
हजुर आरामै। अनि हजुरलाई?
हजुर, हामी एकदमै आरामै छौँ। कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ? हेटौँडादेखि।
हेटौँडा यो खुर्के चौर भन्छन्।
हजुर, आज कसको बारेमा?
छोराको बारेमा हो।
यहाँको छोराको जन्ममिति बताइदिनुहोस् न।
2067
2067 साल
11 को महिना 27 गते राति 12:52 बजे।
कति गते? 12:52 जाँदा है।
हजुर।
जन्मेको ठाउँ
हेटौँडा हस्पिटल।
हेटौँडा हस्पिटल। अहिले बोल्दै हुनुहुन्छ हेटौँडादेखि नै। यहाँको छोराको जन्ममिति 2067 साल 11 महिना 27 गते 12:52 जाँदा राति, जन्मस्थान भने हेटौँडा। जिज्ञासा के के छन् अब कुराकानी गर्न सक्नेछ।
हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार। छोराको जन्ममिति दिए अनुसार छोराको राशि वृष राशि हो।
हजुर हजुर।
जिज्ञासा के होला?
त्यही उसको पढाइ, अब उसको भविष्यमा के हुन्छ होइन, अब उसलाई कुन सब्जेक्ट पढाउँदा राम्रो हुन्छ त्यही हो। अनि सुन्नु न, अनि उसको बुवासँग अलिकति ग्रह चाहिँ मिल्दैन, अब के कारण होला त्यो चाहिँ अलिक बताइदिनु न।
हजुर, पक्कै पनि सम्पूर्ण जिज्ञासा म दिने नै छु। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
हस् हस्।
हेटौडाबाट लक्ष्मी वानियाजी हुनुहुन्थ्यो। उहाँले आफ्नो छोराको बारेमा विशेष गरी उहाँले बुझ्न चाहनुभएको छ। छोराको जन्ममिति दिए अनुसार छोराको राशि चाहिँ वृष राशि, राशि स्वामी शुक्र, नक्षत्र चाहिँ कृतिका नक्षत्र, नक्षत्र स्वामी सूर्य, नाम अक्षर ईबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ, जन्म चाहिँ शुक्रबारको दिन भएको छ, तिथि चाहिँ षष्ठी तिथि परेको छ। विशेष क्वेसन चाहिँ पढाइ लेखाइको बारेमा भनिदिनुहोस् भन्नुभएको थियो र बुबासँग त्यति राम्रो रिलेसन हुँदैन, के कति कारणले हो एकचोटि हेरिदिनुहोस् भन्नुभएको थियो। हेरौँ उहाँको छोरोको कुण्डलीले के कति भन्छ। लग्न चाहिँ वृश्चिक लग्न, लग्नेश मंगल आफ्नो स्थानबाट चतुर्थ स्थानमा गएर विराजमान छन्, केन्द्रमा गएर विराजमान छन्, तर मांगलिक योग बनेर विराजमान भएको छन्। कठोर स्वभावको हुनुहुन्छ, एकदम स्ट्रेट स्वभावको हुनुहुन्छ, अग्नि तत्त्वको इनर्जी बडीमा भाइब्रेसन धेरै नै भइरहेछ, किनभने मंगल सँगसँगै सूर्य पनि त्यही विराजमान भएको छ, चतुर्थ स्थानमै सूर्य विराजमान छन्। पहिलो क्वेसन त तपाईँको बुवासँग किन मिल्दैन भन्ने जुन भन्नुभएको थियो, यसको कारण के छ भने बुवा स्थानको स्वामी सूर्य गएर आफ्नो स्थानबाट सप्तम स्थानमा शत्रुगृही भएर विराजमान भएको छ। शनिको घर सूर्यको लागि चाहिँ शत्रुगृही हो। वास्तवमा भन्ने हो भने सूर्यको छोरा नै शनि हो, तर चाहिँ यिनी एक आपसमा परस्पर चाहिँ यिनीहरूको कुराकानी मिल्दैनन्, यिनको फङ्सनिङहरू मिल्दैन, यिनको एलिमेन्टहरू मिल्दैन। त्यस कारणले गर्दाखेरि बुवा स्थानको स्वामी सूर्य गएर सप्तम स्थानमा शत्रुगृही भएको कारणले गर्दाखेरि बुवासँगको एनर्जी लेभल चाहिँ केही हदसम्म नमिलेको देखिन्छ। यसको लागि चाहिँ छोराले चाहिँ आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र र सूर्य देवतालाई जल चढाउने बानी लगाउनु भयो भने यस एनर्जीबाट केही हदसम्म राम्रो भएर जाने योग चाहिँ देखिएको छ। पञ्चम स्थानको स्वामी बृहस्पति स्वग्रही विराजमान छन् र बुध पनि त्यही नीचको विराजमान छन्। नीच भङ्ग राजयोग परेको छ। छोरोलाई चाहिँ म्यानेजमेन्ट सब्जेक्टमा अगाडि बढाउन सक्नुहुनेछ, किनभने नीचको भङ्गको राजयोग परेको छ। नीच भङ्ग राजयोग परेको कारणले यहाँले म्यानेजमेन्ट सब्जेक्टमा छोरोलाई अगाडि बढाउन योग चाहिँ देखिएको छ। विवाह पछिको दिन चाहिँ छोरोको लागि धेरै नै राम्रो योग परेको छ। विवाहपछि छोरोको लागि राम्रो दिन, राम्रो चिज चाहिँ खुलेर गएको देखिन्छ। दोस्रो स्थानमा बसेको राहु र अष्टम स्थानमा बसेको केतुले भोलि चाहिँ साह्रै नै ठाडो बनाएको छ। यसको लागि बुधबारको दिन राहु र केतुको बीच मन्त्र, शनिबारको दिन राहु र केतुको बीच मन्त्र जप पाठ गरेर अगाडि बढाउनु भयो भने आउने दिन समय छोरोको लागि राम्रो हुने योग चाहिँ देखेको छ। दशा चाहिँ छोरोलाई अहिले छोरोको दशा चाहिँ अहिले छोरोलाई चलिरहेको छ। चन्द्रमाको महादशा चलिरहेको छ। चन्द्रमाको पूजा पाठ गराइदिनुहोस्, आउने दिन समय राम्रो हुने योग चाहिँ देखेको छ। चन्द्रमाको समयमा छोरोको लागि गोल्डन टाइम परेको छ। यस टाइममा आफूले गरेको चिजहरूमा अगाडि बढेर जाने योग चाहिँ देखिएको छ। छोरोको राशि चाहिँ वृष राशि। वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर 2 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ सोमबार, बिहिबार, शुक्रबार र शनिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लक्ष्मी बान्याजी, हेटौडादेखि आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ। तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते।
हेलो नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर म पनौतीबाट भवानी मगर।
भवानीजी, आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
आज कसको बारेमा
हजुर मेरो आफ्नै बारेमा।
के भन्दै हुनुहुन्छ?
मेरो आफ्नै बारेमा।
आफ्नै बारेमा। यहाँको जन्ममिति बताइदिनुहोस् न।
2043 साल।
हजुर,
साउन 25 गते।
25 गते। जन्म समय कति बजे होला?
जन्म समय 11 बजे बिहानको।
11 बजे बिहान। जन्मेको ठाउँ?
काभ्रे।
काभ्रे जिल्ला। अहिले बोल्दै हुनुहुन्छ कलङ्कीदेखि होइन?
पनौती।
पनौती, काभ्रे पनौतीदेखि नै?
हजुर हजुर।
हजुर हजुर। यहाँको जन्ममिति 2043 साल 4 महिना 25 गते 11 बजे बिहानको समय पनि जन्मस्थान भने काभ्रे जिल्ला। अहिले बोल्दै हुनुहुन्छ काभ्रे जिल्लाको पनौतीदेखि। यहाँको आफूप्रति जिज्ञासा के के छन् अब राख्न सक्नुहुनेछ।
हेलो
हेलो गुरु नमस्कार।
नमस्कार। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि मिथुन राशि हो।
हजुर खोइ भन्न चाहिँ धनु राशि भनिरहेको छ।
मिथुन राशि हो जी, धनु राशि भनिरहेछ। 2043 साल 11 महिना 25 गते बिहान,
एस्ट्रोराजी 2043 साल 4 महिना 25 गते 11 बजे बिहान जन्म। 43 साल 4 महिना 25 गते।
2043 साल 4 महिना 4 महिना 25 गते 2000
हजुर,
32 गुरु।
हजुर
32 गते।
32 गते,
हजुर।
32 गते 2043 साल 4 महिना 32 गते बिहानको 11 बजे। जन्मस्थान चाहिँ काभ्रे।
काभ्रे।
यसअनुसार यहाँको पक्कै पनि ठिकै हो, राशि चाहिँ धनु राशि आउँछ। कहिलेकाहीँ यो मिसकम्युनिकेसन हुन्छ, तपाईँले सुनेको हामीले सुन्न सक्दैन, हामीले सुनेको तपाईँले सुन्न सक्नुहुन्न। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि चाहिँ धनु राशि। जिज्ञासा के होला?
हजुर गुरु, अब वैदेशिक लागि कस्तो छ, अनि अब धन सम्पत्ति कस्तो, श्रीमानसँगको सम्बन्ध कस्तो हुन्छ, त्यो सबै बताइदिनु।
पक्कै पनि सम्पूर्ण जिज्ञासा खोज्नुभएछ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। पनौतीबाट, काभ्रे पनौतीबाट भवानीजी हुनुहुन्थ्यो, उहाँले आफ्नो जन्ममिति दिए अनुसार उहाँको राशि चाहिने धनु राशि। राशि स्वामी बृहस्पति, नक्षत्र चाहिने मूल नक्षत्र, नक्षत्र स्वामी केतु, नाम अक्षर भीबाट आएको छ, गण चाहिने राक्षस गण हुनुहुन्छ, जन्म चाहिने शनिबारको दिन भएको छ, तिथि चाहिने द्वादशी तिथि परेको छ, मूल नक्षत्रमा जन्म लिनुभएको छ। मूल नक्षत्रको पूजा पाठ गराइदिनु होला। यहाँको विशेष क्वेसन वैदेशिक यात्रा के कस्तो छन्, श्रीमानसँगको सम्बन्ध के कस्तो छन्, आउने जीवन समयहरू के कस्ता छन्, सम्पूर्ण कुरा यहाँले खोज्नु भएको छ। लग्न चाहिने तुला लग्न। लग्नेश शुक्र आफ्नो स्थानबाट द्वादश स्थानमा गएर नीचको विराजमान छन्। लग्नबाट 12th हाउसमा गएर नीचको विराजमान केतुसँग विराजमान भएको छन्। घाउ खटिराको योगहरू देखिरहेको छु मैले। सबभन्दा पहिले दोस्रो स्थानमा द्वादश स्थानमा गएर नीचको विराजमान छन्। विदेशभन्दा देश नै यहाँको लागि फलिफा हुने योग चाहिँ देखेको छ। विदेशको योग यहाँले पक्कै पनि सोचिराख्नु भएको होला केही कति कारणहरूले, तर विदेशभन्दा यहाँलाई देशको कुराहरू नै राम्रो भएर जाने योग चाहिँ देखेको छ। देशमै बसेर दुःख गर्नुभयो भने, देशमै बसेर केही गर्छु भनेर आँट गर्नुभयो भने आउने दिन समय यहाँको लागि राम्रो हुने योग देखेको छ। तर यस स्थानमा बसेको शुक्रको इनर्जी नेगेटिभ भएको कारणले गर्दाखेरि शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र जप पाठ गर्नुभयो भने आउने दिन समय यहाँको लागि राम्रो हुने योग चाहिँ देखिन्छ। इन्द्रायणी देवी, महालक्ष्मी देवीको आराधना गर्नु पनि जरुरी देखिन्छ। दोस्रो स्थान बसेको शनि, शनि न्यायाधीश हो, कुनै पनि कुरा सोचेर बुझेर मात्र बोल्ने यहाँको दिनचर्या र यहाँको बानी भइसकेको छ। कहिलेकाहीँ मुखबाट बोलीहरू स्लिप भएर जाने योग पनि देखेको छ। दोस्रो स्थानमा शनिलाई चाहिँ त्यति राम्रो मानिएको चाहिँ छैन। यसको लागि शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र जप पाठ गर्नुभयो भने आउने दिन समय राम्रो हुने योग चाहिँ देखिएको छ। एउटा आँट तपाईँ भित्र भएको एउटा आँटले गर्दाखेरि आजको दिनसम्म तपाईँ टिकिराख्नु भएको छ। तेस्रो स्थानमा बसेको चन्द्र र मङ्गलले महालक्ष्मी राजयोग निप्टाइराखेको छ। यो आँट चाहिँ पक्कै पनि तपाईँको अनन्तकालसम्म, जीवनको अनन्तकालसम्म योग चाहिँ तपाईँले बनाएर राख्नुपर्ने जरुरी छ। हामीमा एक किसिमको आगो, एक किसिमको आँट चाहिँ ल्याउनु पर्ने जरुरी देखिन्छ। यो आँटले गर्दाखेरि हामी निरन्तर विफल भए पनि, निरन्तर हाम्रो चाहिँ कामहरू पुरा भएन भने पनि हामीले लागिरहे भने एक न एक दिन सफल चाहिँ पक्कै पनि हुन्छ। यस स्थानमा तेस्रो स्थानमा ज्योतिष शास्त्रलाई तेस्रो स्थानमा राम्रै अवस्थाको स्थान, यस ज्योतिष शास्त्रमा तेस्रो स्थानलाई राम्रो मानिएको छ। यस स्थानमा बसेको एनर्जीलाई चाहिँ राम्रो मानिएको छ तपाईँको यस एनर्जीलाई। पञ्चम स्थान बसेको बृहस्पति राम्रो बुद्धि विवेकको हुनुहुन्छ। राम्रो बुद्धि विवेक पञ्चम स्थानमा बसेको बृहस्पतिले राम्रै योग देखाउँछ। सरकारी जागिर तपाईँले एक दुईचोटि ट्राई गर्नुहोस्। सरकारी जागिर तपाईँले ट्राई गर्नुभयो भने आउने दिन समय यहाँको लागि राम्रो हुने योग चाहिँ देखेको छ। दशा चाहिँ यहाँलाई चाहिँ चलिरहेको छ। अहिले चाहिँ चन्द्रमाको महादशा चलिरहेछ। चन्द्रमाको पूजा पाठ गराइदिनुहोस्, आउने दिन समय यहाँको अनुकूल हुने जरुरी देखिन्छ। राशि चाहिँ धनुराशि। धनुराशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 लकी कलर पहेँलो, लकी बार चाहिँ आइतबार, सोमबार, मंगलबार, बुधबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको अन्तिम मित्र पनौतीदेखि भवानीजी। आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो, केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। एस्ट्रो राजी, धेरै दिनदेखि हाम्रो रहिरहेको टिप्स अफ the day के रहेको छ आज हाम्रो टिप्स अफ the day?
पक्कै पनि रोजिनाजी धन्यवाद। धेरै दिनदेखि नै हामीले चाहिँ टिप्स अफ the day भन्न सकिरहेको थिएन। अस्तिकै कुराहरूलाई निरन्तर लिनु पनि जरुरी देखिन्छ। विषय चाहिँ नि दिशा, कुन दिशामा जाँदाखेरि कुन राशिको लागि राम्रो हुनेछ, या हामीले घर व्यवहार जग्गा जमिन जोड्ने हो भने कुन दिशामा लिँदाखेरि राम्रो हुनेछ, कुन कुन राशिलाई के कति हुनेछ, बाँकी 6वटा राशिको बारेमा म आज भन्न गइरहेको छु। पक्कै पनि नोट डाउन चाहिँ गर्नुहोला। तुला राशिबाट हामीले अस्तिसम्म कन्या राशिको बारेमा भनेको थियो, आज मैले तुला राशिबाट सुरु गर्छु। तुला राशि भएको व्यक्तिको लागि पूर्व दक्षिण, तुला राशि भएको व्यक्तिले चाहिँ पूर्व दक्षिणतिरको दिशा यहाँको लागि शुभ मानिएको छ। यस दिशामा यहाँले कुनै पनि कार्य गर्नुभयो भने राम्रो भएर जाने योग चाहिँ देखिएको छ। अघि बढौँ हामी वृश्चिक राशि। वृश्चिक राशि भएको व्यक्तिको लागि दक्षिणतिरको दिशा, वृश्चिक राशि भएको व्यक्तिको लागि दक्षिणतिरको दिशा यहाँलाई शुभ मानिएको छ। यस दिशामा यहाँले कुनै पनि शुभ कार्यहरू गर्न सक्नुहुनेछ। धनु राशितर्फ बढौँ। धनु राशितर्फ भएको व्यक्तिको लागि, धनु राशि भएको व्यक्तिको लागि पूर्व उत्तरको दिशा, पूर्व उत्तरको दिशा यहाँको लागि राम्रो मानिएको छ। पूर्व उत्तरको दिशामा यहाँले कुनै पनि कार्य, जग्गा, जमिन, कुनै पनि चिजहरू जोडेर अगाडि बढ्नुभयो भने आउने दिन समय यहाँको लागि राम्रो योग चाहिँ देखिएको छ। अघि बढौँ मकर राशितर्फ। मकर राशि भएको व्यक्तिको लागि पश्चिमको दिशा यहाँको लागि राम्रो हुनेछ। पश्चिमको दिशामा यहाँले कुनै पनि चिजहरू गरेर जानुभयो भने राम्रो हुने योग चाहिँ देखिएको छ। अघि बढौँ हामी कुम्भ राशितर्फ। कुम्भ राशि भएको व्यक्तिको लागि पनि पश्चिमकै दिशा राम्रो देखिएको छ। पश्चिमकै दिशामा यहाँले कुनै पनि कार्य, कुनै पनि चिजहरू गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय यहाँको लागि राम्रो हुने योग चाहिँ देखिएको छ। अन्तिम राशि मीन राशि। मीन राशितर्फ बढौँ। मीन राशिको व्यक्तिले कुनै पनि कार्य चाहिँ पूर्व उत्तरको दिशामा, ईशान कोणमा कुनै पनि दिशामा तपाईले यस कार्य गर्नुभयो भने आउने दिन समय चाहिँ मीन राशि भएको व्यक्तिहरूको लागि राम्रो हुने योग चाहिँ देखेको छ। यस योगले गर्दाखेरि मेषदेखि मीन राशिसम्मको मैले बताइसकेको छु। यस योगमा आफ्नो राशिहरू हेरेर यस दिशामा कुनै पनि घर, कुनै पनि जग्गा जमिन, कुनै पनि चिजहरू, शुभ कार्यहरू, फ्याक्ट्री या कुनै पनि बिजनेसहरू गर्नुभयो भने आउने दिन समय यहाँको राम्रो भएर जाने योग चाहिँ देखिएको छ। आजको लागि टिप्स अफ the day यही नै रह्यो। धन्यवाद।
हजुर, यो जानकारी सँगसँगै हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ। टेलिभिजन हेरेर साथ दिनुहुने तमाम दर्शक महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। भोलि यही समय यही बेला भेट्ने बाचाका साथ आजको लागि सम्पूर्ण लगायत म रोजिना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते।